ज्योतिषसँग सम्बन्धित जानकारी दिन खोजेको है। अलिकति भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब यो मुहूर्त ज्योतिषको पनि अलिकति बढी नै प्रयोग छ। प्राय मान्छेहरूले हेराउने कोराउनीमा मुहूर्तलाई अझ बढी जोड्छन्। जस्तो मुहूर्तमा चाहिँ हामी यात्राको मुहूर्तदेखि लिएर धेरै मुहूर्तहरूलाई लिन्छौँ है। अहिले मैले जोड दिन खोजेको कुरा चाहिँ त्यो मुहूर्तमा एउटा त अब हामी तिथि मिति होइन नक्षत्र मिलाएर यो दिन चाहिँ मुहूर्त जुर्छ भनेर निकालिदिन्छौँ, तर त्यो मुहूर्त सबैलाई जुर्ने हुँदैन है। त्यसमा तपाईँले आफ्नो मुहूर्तलाई चाहिँ कसरी छनौट गर्ने भन्ने जानकारी चाहिँ मैले दिन खोजेको। जस्तो कि अब विवाहका मुहूर्तहरू, व्रतबन्धका मुहूर्तहरू, गृह आरम्भ गृह प्रवेशका मुहूर्तहरू जुन हाम्रो अलिकति ज्योतिष तन्त्र दुइटै मिलाएर सरकारी पात्रोमा राखिएको हुन्छ है। जस्तो तपाईँले सरकारी पात्रोमा यो वर्षको विवाहको सायद यस्तो यो यो गते छ भनेर सबै राख्दै हुन्छ। यसमा विवाह मुहूर्त, व्रतबन्ध मुहूर्त, दोकान खोल्ने मुहूर्तदेखि लिएर गृह आरम्भ, गृह प्रवेश, पास्नी जस्तो कुराहरू सबै राखिदिएको हुन्छ। तर यसमा राखेको कुरो त्यो सर्वमान्य सिद्धान्तको लागि राखेको हो है। अब त्यसमा त्यो दिन तपाईँलाई जुर्छ कि जुर्दैन भनेर चाहिँ कसरी पत्ता लगाउने, त्यो जानकारी चाहिँ मैले भिडियोमा दिन खोजेको। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्दा पनि हुन्छ। अब यो पहिला चाहिँ हामी वर्ष जुराउने भन्छौँ। वर्ष जुराउन चाहिँ बृहस्पति जुराउनु पर्छ है। अब बृहस्पति चाहिँ तपाईँको जन्मको राशिबाट, जस्तो तपाईँ मेष राशि वृष राशि भने जुन चन्द्रमाबाट हेर्नुहुन्छ त्योबाट बृहस्पति 4, 8, 12 यसमा चाहिँ पर्नु हुँदैन है। पहिलो नियम एकदमै यो बुझ्नु पर्यो। त्यसपछि वर्ष जुरेपछि महिना जुराउनु पर्छ है। महिनामा पनि चन्द्रमाबाट नै हेर्ने, तपाईँको राशिबाट नै। सूर्य 4, 8, 12 मा पार्नु हुँदैन है। त्यसपछि दिन हेर्ने। अब दिन हेर्नको लागि पनि तपाईँले त्यो दिन तपाईँको आफ्नो चन्द्रमा कहाँ छ त्यहाँ हेर्नुपर्छ। आफ्नो चन्द्रमा तपाईँको जन्मको चन्द्रमाबाट त्यो दिनको आकाशको चन्द्रमा 4, 8, 12 मा पर्नु हुँदैन है। यो एकदमै जरुरी कुरो। तपाईँले यो कुरो विचार गर्नु भएन र पात्रोमा दिएको तिथिमिति जुन साइतहरू दिएको छ ऱ्यान्डमली त्यसलाई प्रयोगमा ल्याइदिनु भयो भने तपाईँको काम बन्दैन है, उल्टो हानि हुन्छ। अब चन्द्रमा भित्र पनि नक्षत्रको नियम छ। अझ कृष्ण पक्षमा चाहिँ हामीले नक्षत्रलाई हेर्नुपर्छ। नक्षत्र पनि तपाईँको जन्म, सम्पद, विपद, क्षेम, प्रत्यारी, साधक त्यसरी जान्छ। त्यसमा तपाईँले नक्षत्र पनि राम्रो पार्नुपर्छ है। यदि तपाईँको नक्षत्र पनि तपाईँको नराम्रो पर्यो भने पनि तपाईँलाई त्यो दिन चाहिँ राम्रो हुँदैन। त्यसपछि अझ अर्को नियम पनि त्यहाँ विचार गर्नुपर्छ। तपाईँको घात जुन राशि अनुसार हाम्रो मुहूर्त ज्योतिषमा प्रयोग छ, कुन राशिलाई कुन बार घात हुन्छ, कुन नक्षत्र घात हुन्छ, कुन तिथि घात हुन्छ भन्ने नियम छ। त्यो नियम पनि विचार गर्नुपर्छ है। त्यसले गर्दाखेरि पात्रोमा जस्तो कि अब ल 22 गते वैशाख 22 गते बिहेको साइत छ भनेर गुटुङ टुङटुङ सबैले बिहे गर्नु मिल्दैन। त्यहाँ वर वधुको लागि त्यो दिन जुर्न पर्छ है। यो मुहूर्त ज्योतिषको चुरो कुरो। तर मैले अध्ययन गर्दा धेरै व्यक्तिले यो कुरोलाई त्यति धेरै प्रयोगमा ल्याएको देख्दिनँ है। यसलाई पनि ल्याउनु जरुरी छ है, एउटा कुरो। त्यसपछि अर्को कुरो, अब जहाँ अभाव धेरै हुन्छ त्यहाँ अन्धविश्वास पनि धेरै हुन्छ, अपराध पनि धेरै हुन्छ। अब हामी कहाँ अन्धविश्वास पनि धेरै छ, अभाव पनि धेरै छ, अपराध पनि धेरै छ। अब ज्योतिषका, फलित ज्योतिषका केही सिद्धान्तहरू छन्, जस्तो कि त्यो परम्परागत ज्योतिषीहरूले एकदमै बढी अप्लाई गरिदिएको देख्छु म। जस्तो कि तिम्रो 25 वर्षमा बिहे गर्नुपर्छ, यदि 25 वर्षभित्रमा बिहे गरेन ठ्याक्कै 33 वर्षपछि बिहे हुन्छ भनेर भनेको भनेर म कहाँ धेरै केसहरू आउँछ है, धेरै नै आउँछ। ए हाम्रो ज्योतिषले त 25 वर्षभित्रमा बिहे गरिहाल्नुपर्छ, नगरे 33 वर्षमा लगाउने छैन भनेर भन्नुभएको छ भन्नुहुन्छ। त्यो उहाँले केलाई फोकस गर्नुभयो त्यो त मेरो विषय भएन। तर तपाईँलाई बृहस्पति यो यो वर्ष जुर्छ, यो यो वर्षमा चाहिँ तपाईँ विवाहको योजना बनाउनुहोस् भनेर मैले चाहिँ दिने गरेको छु। त्यो 25 वर्षभित्रमा बिहे गरे भए गरिहाल, नभए 33 वर्ष अगाडि बिहे छैन भन्ने चाहिँ फेरि हाम्रो ज्योतिषमा त्यति धेरै त्यो कुरो चाहिँ मिल्दैन, तर समाजमा चाहिँ त्यो कुरो बढी भएको देख्छु म है। अब त्यो उनीहरूले के कुरालाई फोकस गरे, अब तपाईँले त्यही कुरोमा चाहिँ बल नगर्नुहोस्, सकेसम्म बृहस्पति जुराएर चाहिँ बिहे गर्नुहोस् है, एउटा सिद्धान्त।
यो चाहिँ मुहूर्त ज्योतिषसँग मैले जोडेको। अनि कति कति वर्षमा विवाहको लगन आउँछ भन्ने अर्कै सिद्धान्त छ, त्यसको एकदमै सिम्पल तरिकाबाट पनि त्यसलाई चाहिँ हामीले पत्ता लगाउन सक्छ। त्यो सम्बन्धी चाहिँ म अरू कुनै दिन एउटा भिडियो बनाइदिउँला है। अहिले सामान्य मुहूर्तको प्रयोग जुन पात्रोहरूमा दिएको हुन्छ त्यो सर्वमान्य प्रयोग हो, तर तपाईँको लागि त्यो मुहूर्त जुर्छ कि जुर्दैन भनेर कसरी छनौट गर्ने भन्ने यो भिडियो मैले बनाएको है। के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला र अहिलेको लागि चाहिँ बिदा दिनुहोस्। नमस्कार।